गर्न पर्यो हिजो। अब हिजो जुन बाटो हिँडेका थियौँ त्यो बाटोले हामीले भनेको मुलुक पुर्याउन सकिएन, सही व्यक्ति आउन सकेनन्, देशको करप्सनलाई हामीले रोक्न सकेनौँ। त्यस कारणले हामीले फरक तरिकाले सोध्नु पर्यो। अब हिजोको बाटो गलत थियो, हिजोको प्रक्रिया गलत थियो, अब प्याराडाइम सिफ्ट गरौँ, नयाँ तरिकाले हिँडौँ। यो पो हामी छलफल गर्न खोजेको। 3 जना भए कि 2 जना भए कि 4 जना भए कि सही मान्छे सही ठाउँमा छान्न नसकेपछि बहुमत सर्वसम्मत गरेन त्यसको के अर्थ हुन्छ? त्यो अहिले हामीले हाम्रो मुलुकलाई देखिरहेका छौँ नि त, देखिरहेका छौँ नि।
मान्य सदस्य छोट्याउनुहोस्, समय सकियो।
त्यसकारणले हामीले यो संसदले हामी एउटा गल्ती त गरिसक्यौँ नि, हामीले नपढिकन पास गऱ्यौँ, के हालत भएछ? निजामती विधेयकले हामीलाई कहाँ पुर्याएको छ? अझै पनि हामीले छनौट बहुमत कि अल्पमत कि होइन, छनौट योग्य व्यक्ति, सक्षम व्यक्ति कसरी मुलुकलाई प्रतिनिधित्व गर्छ र उसले हेर्छ भन्नेतिर जान पर्यो। त्यसकारण।